लिङ्खिम भनेको चाहिँ लिम्बूहरूको एउटा चाहिँ ऐतिहासिक थलो र लिङ्खिम भन्ने एउटा थर पनि छ लिम्बूहरूको। त्यो चाहिँ धनुष काँडले जितेको राज्य भन्ने अर्थ लाग्छ। त्यो लिम्बू भाषामा एकदम पानमा कतै पनि छैन। दिमाग भएका लिम्बूहरूले नभोटुन् भनेर मैले लेखेँ। तँ किन लिम्बुवानको आन्दोलनमा लागिस् भनेर मलाई चाहिँ धेरैले पनि भने। मैले के भने भने यदि हामी जस्तो मान्छेहरू नलाग्ने हो भने यो आन्दोलनलाई इन्डियनहरूले बोकेर हिँड्छन्, त्यति बेला हाम्रो आन्दोलन अराष्ट्रिय हुन्छ। एउटा कुरा भन्छु, साम्यवादीले पनि चाहिँ जाति, धर्म, संस्कृति सबैको व्याख्या गर्नुपर्छ, पार्टीले गर्नु परेन। लिङ्ग, क्षेत्रको व्याख्या, जमिनको यथार्थ भनेको त्यो हो। त्यो जमिनको यथार्थ लेख्न नमान्ने कसरी परिवर्तन हुन्छ? कसरी परिवर्तन हुन्छ? त्यो जमिनको यथार्थ लेख्न मान्दैन, त्यो समाजको यथार्थ लेख्न मान्दैन। चार नस्ल र चार भाषा परिवारको असङ्ख्य जातिहरू छन्, त्यसमध्ये चाहिँ नि राजवंशी, कोच, मिस, सन्थाल लेख्यो भनेदेखि त ओखरमाउलो भइहाल्छ। कमसे कम किराँतमा जाउँ, त्यहाँबाट टेकेर जाने बाटो हुन्छ नि। त्यहाँ पछि लिम्बुवानमा जाउँला, पछिलामा जाउँला, सेपालुङमा जाउँला, साहित्य क्षेत्र बनाउँला, त्यो जान सकिन्छ। र त्यहाँ पनि मैले भनेको थिएँ लिम्बूलाई सम्झाउने काम मेरो भयो भने त्यहाँ त थुप्रै लिम्बूहरू थिए, लिम्बूले नै पहिला ताली पड्काए। हेर्नुहोस्, त्यो अनुमोदन भयो कि भएन? त्यत्रो आन्दोलनकारीहरू ल किराँतमा जाने, ल किराँतमा जाने भनेको त्यहाँबाट त थरथर खुट्टा काम थालिहाल्छ सहज। ल किराँतमा जाने भनेको लिम्बूलाई सम्झाउने काम मेरो हो। लिम्बूले पहिला मलाई कुटेर मात्रै, मलाई मारेर मात्रै चाहिँ नि अगाडि बढ्न सक्छन् यदि विद्रोह भयो भने। लु किराँतमा जाने भनेपछि सबै ठन्डा भइहाल्छ। एक नम्बर प्रदेशमा दुईवटा आन्दोलनहरू थिए, ठुला आन्दोलन है, साना आन्दोलनहरू पनि हो। अघि गोपाल किराँतीजीले कुरा उठाउनु भएको थियो, कोचको आन्दोलन भन्नुहोस् या थारूको आन्दोलन भन्नुहोस् या माथि रोङहरूको आन्दोलन भन्नुहोस् या चाहिँ अठपरेहरूको आन्दोलन भन्नुहोस् या शेर्पाहरूको आन्दोलन भन्नुहोस्, सानातिना राष्ट्रिय आन्दोलनहरू पनि थिए र ठुला दुईवटा आन्दोलनहरू चाहिँ किराँत आन्दोलन र लिम्बुवान आन्दोलन चाहिँ व्यक्तिगत अभियानमा पनि छु। मेरो आफ्नो विषय चाहिँ सूचना प्रविधि हो। सूचना प्रविधिको युगीन प्रभाव भन्ने विषयमा म देशभरि घुमिरहेको छु। भर्खरै म्याग्दी, कास्की, बागलुङमा पनि पुगेर आएँ र भक्तपुरका धेरै कलेजहरूमा 11 र 12का नानीहरूसँग पनि इन्टरेक्सन गरिरहेको छु। किर्तिपुरमा पनि भर्खरै मैले इन्टरेक्सन गरेँ। त्यो अन्तर्क्रिया चाहिँ झन्डै झन्डै 131वटा कलेजहरू भइसक्यो होला। त्यहाँ खालि सूचना प्रविधिको युगीन प्रभावको विषयमा मात्रै गइरहेको छैन, त्यहाँ हाम्रो चाहिँ आर्थिक यो सूचना प्रविधिको विकासले आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक क्षेत्र के के प्रभाव परिराखेको छ भन्ने विषय पनि मैले त्यहाँ प्रस्तुत गर्ने गरेको छु। त्यो सँगसँगै चाहिँ यो पहिचानको विषयलाई पनि मैले प्रस्तुत गर्ने गरेको छु। भर्खरै मात्र पहिचानको बहिरङ्ग बयान भन्ने एउटा कार्यक्रम 80 फेममा पहिचानवादी मोर्चाको अगाडि राखेको पनि थिएँ। किन त्यसलाई बहिरङ्ग भनेको भने अन्तरङ्ग मलाई पनि थाहा छैन, म चाहिँ सबै कुरा जान्ने यस्तो होइन, के पनि होइन। किन नेपाली समाजको अध्ययन, नेपाली समाजको मनोविज्ञान, नेपाली समाजशास्त्रको हाम्रो गहिरो गम्भीर अध्ययन चाहिँ हुन सकिरहेको छ जस्तो चाहिँ मलाई लागेको छैन। हामीहरूले केही ऐतिहासिक कुराहरूलाई टिप्पण टापन गरेका छौँ, केही भौगोलिक र क्षेत्रगत कुराहरूलाई टिप्पण टापन मात्रै गरेका छौँ। अघि हरेन्द्रजीले भन्दै हुनुहुन्थ्यो त्यो 59 60 सालको कुरा, जति बेला यस्तो हुनुपर्छ राज्यको संरचना लेख्दाखेरि त्यो म त्यति धेरै चाहिँ विचारक भएर लेखेको पनि होइन, त्यो नेपाली समाजको अध्ययन गरेर लेखेको कुरा हो। जहाँ म रहन्छु, जसलाई धेरैले लिम्बुवान भन्ने गर्छन्, जसलाई अहिले किराँत भन्ने गर्छन्, त्यो ठाउँमा जन्मेको, हुर्किएको, पढेको र जीवनको धेरै समय उमेरहरू बिताएको आधारले लेखिएको मनोविज्ञान, मनोवैज्ञानिक कुरा हो।
समाज भनेको ठुलो विश्वविद्यालय हो। हामीहरूले यहाँ स्विजरल्यान्डको सङ्घीयताको किताब पढेर हामी केही पनि जान्दैनौँ। हामीहरूले यहाँ चाहिँ नि भारतको सङ्घीयताको विषयलाई लिएर टिपेर या फोटोकपी गऱ्यौँ भने त्यो केही पनि हुनेवाला छैन। हाम्रै देशको पनि, हाम्रै आफ्नै देशको पनि पल्लो छेउदेखि तल्लो छेउसम्म र माथिदेखि तलसम्म एउटै सङ्घीयताले काम दिनेवाला छैन। हाम्रो सङ्घीयताको माग विविध प्रकारको छ। कसैले इतिहास, पहिचान र अधिकारको आधारबाट माग गरेका छ, कसैले क्षेत्रीय उत्पीडनको आधारबाट माग गरेका छन्। जस्तो हामी भन्न सक्छौँ कर्णाली, सुदूरपश्चिम अथवा राखिदिउँ चाहिँ मधेसै पनि, तराई पनि, त्यो क्षेत्रीय उत्पीडनको आधारबाट चाहिँ नि उनीहरूले माग गरे। केही भाषिक आधारहरू पनि छन् फेरि तराईमा चाहिँ, तर त्यो आन्दोलन अगाडि बढ्न सकेन। मिथिला आन्दोलन भन्छन् जसलाई, त्यसमा एउटा स्टेजमा एकजना चाहिँ आतङ्ककारीले बम हानेर 5 जनाको मृत्यु पनि भएको थियो जनकपुरमा, धनुषामा। केही भ्रूणहरू चाहिँ तराईमा भाषिक आन्दोलनको भ्रूण पनि थियो अथवा भाषिक राजनीतिक आन्दोलन थियो। त्यो आन्दोलनलाई अनुमोदन गराउन सकिएन अथवा त्यो आन्दोलन पनि मधेसमा चाहिँ समाहित भयो, क्षेत्रगत आन्दोलनमा समाहित भयो र त्यहाँ टेकेर अगाडि जाने भन्ने विषयमा एउटा चाहिँ के अरे अनौपचारिक अन्डरस्ट्यान्डिङ भयो होला त्यो बिचमा। त्यसरी उनीहरू चाहिँ नि के भनेदेखि अवधभाषी हुन् या मिथिलाभाषी हुन् या बज्जिका भाषी हुन् या अलिअलि उर्दू भाषी हुन् या थारू डगरा राणा थारू भाषी हुन्, उनीहरू मधेसको क्षेत्रीय उत्पीडनको आधारबाट हामी अगाडि बढ्न सक्छौँ भनेर उनीहरूले मधेसलाई अनुमोदन गरे। यो एकदम राम्रो कुरा हो। अनुमोदन जनताले जेमा गर्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। मैले त भन्ने गरेको छु, पूर्वको 1 नम्बर प्रदेशमा दुईवटा आन्दोलनहरू थिए, ठुलो आन्दोलन है, साना आन्दोलनहरू पनि हो। अघि गोपाल किराँतीजीले कुरा उठाउनु भएको थियो, कोचको आन्दोलन भन्नुहोस् या थारूको आन्दोलन भन्नुहोस् या माथि रोङहरूको आन्दोलन भन्नुहोस् या चाहिँ अठपरियाहरूको आन्दोलन भन्नुहोस् या शेर्पाहरूको आन्दोलन भन्नुहोस्, सानातिना राष्ट्रिय आन्दोलनहरू पनि थिए र ठुला दुईवटा आन्दोलनहरू चाहिँ किराँत आन्दोलन र लिम्बुवान आन्दोलन चाहिँ राजनीतिक रूपले अनुमोदित विषय हो। राजनीतिक रूपले मात्रै अनुमोदित होइन, आंशिक संवैधानिक मान्यता पनि प्राप्त गरेको आन्दोलन। आंशिक कानुनी मान्यता त धेरै अगाडिदेखि प्राप्त गरेको। नेपालको सरकार, त्यो पनि राष्ट्रिय सरकार, त्यहाँ राष्ट्रभन्दा चाहिँ के अरे त्यहाँ चाहिँ त्यो सरकारमा को थिएन? काङ्ग्रेस एमाले थिएन कि सद्भावना थिएन कि माओवादी थिएन कि ऊ थिएन कि त्यो थिएन कि सानातिना थिएनन् कि, त्यो राष्ट्रिय सरकारले नै चाहिँ अनुमोदन गरेको विषय हो। र त्यसलाई अझ प्रष्टसँग भन्दाखेरि चाहिँ राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति पहिलो संविधान सभाले अनुमोदन गरेको विषय हो। त्यसले गर्दाखेरि त्यसलाई आंशिक कानुनी अनुमोदन भएको, आंशिक रूपमा कानुनी मान्यता पनि प्राप्त गरेको भन्ने बुझ्न सकिन्छ। त्यसले गर्दा हामीहरू कुनै आन्दोलनलाई, कुनै पनि राजनीतिक आन्दोलन एकजनाले उठाएको होस्, यस्तै कुराहरू हुँदाखेरि मकवानपुरमा एकपल्ट यस्तै सङ्घीयताको छलफलमा मलाई बोलाएको थियो। त्यहाँ छलफलमा बोलाउँदाखेरि मैले एउटा के कुरा भनेको थिएँ भने लिच्छवीहरूले यति लामो शासन गरे, तर अब लिच्छवी वानको त कुरा उठ्दैन, किनभने लिच्छवी त को हो को थाहा छैन भन्दाखेरि एकजना अलिअलि मात्नु भएको रहेछ, उहाँले म लिच्छवी हो भनेर उठ्नुभयो। त्यसलाई नै चाहिँ लिच्छवी मान्नु भएन होइन, त्यसलाई नै आन्दोलन त मान्नु भएन। यसले गर्दाखेरि राजनीतिक रूपले, संवैधानिक रूपले, कानुनी रूपले जुन आन्दोलनहरूलाई मान्यता दियो त्यो सबै आन्दोलनहरूलाई हामीहरूले उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब हामी कसरी लिएर जान्छौँ भन्ने कुरा चाहिँ नै ठुलो कुरा हो। यहाँ त बाहुन त म मात्रै रहेछ, अघि भीमजीले भन्दै हुनुहुन्थ्यो एकजना मात्रै पर्नुभयो भनेर भन्नुभयो, होइन पूर्वतिर त थुप्रै बाहुन हुन्छ नि यस्तो कार्यक्रमहरू, त्यहाँ मात्रै एकजना परेको, म पुजारी भएर आएको भनेर भने, म कुनै पुजारी पनि होइन, हैन, मलाई ती सबै कुराहरू थाहा हुने कुरा होइन। यो चाहिँ एकदम ठुलो कुरा रहेछ पहिचानको बयान गर्नलाई। अब अन्तरङ्ग बयान, अस्ति मैले चाहिँ खसी खेलमा चाहिँ त्यो पहिचानवादी मोर्चाको कार्यक्रममा बहिरङ्ग बयान बनाएपछि मलाई बारम्बार अन्तरङ्ग बयान पनि आउनु पर्यो भनेर भने मैले बनाइसकेको छैन भने मैले यसको लागि त मैले फेरि घुम्न जानुपर्छ, ओखलढुङ्गा जानुपर्छ, खोटाङ जानुपर्छ, भोजपुर जानुपर्छ, ताप्लेजुङ, तेह्रथुम सबै जानुपर्छ र मात्रै मैले चाहिँ नि अन्तरङ्ग बयान बनाउन सक्छु भने। त्यसले गर्दा हामी अन्तरङ्ग बयानतिर, बहिरङ्ग बयानबाट अन्तरङ्ग बयानतिर जाउँ, त्यसले आन्दोलनलाई ऊर्जा दिन्छ। मङ्सिर 2 गते, अस्ति मङ्सिर 2 गते म जान पाइनँ, म मुस्ताङमा थिएँ। यता गएको, यता जाँदाखेरि त पहिचानको प्रेसर त लो प्रेसर, यतातिर गण्डक प्रदेश, यता पूर्वतिर गयो भने हाई प्रेसर हुन्छ, कहिलेकाहीँ त कामै नलाग्ने प्रेसर, ज्यानै जाने खालको। अघि आयो खाएको उपाध्यक्षजीले पनि कुरा उठाउँदै हुनुहुन्थ्यो होइन, लाजे हाम्रो त हाई प्रेसर छ यतापट्टि, यतापट्टि गएको प्रेसर लो छ। तर हामीहरूले त्यो बुझाउन नसकेको अन्तरिम बयान चाहिँ नि हामीहरूले निरूपण गर्न नसकेको कुरा हो। यसमा मेरो धेरै चाहिँ मैले आफैले आन्दोलनमै भाग लिँदाखेरि पाएको कुराहरू धेरै कुराहरू छ। त्यसले गर्दाखेरि मैले योभन्दा अगाडि कोशीको आन्दोलनमा त्यहाँ बोल्दैखेरि पनि मैले भनेको थिएँ, एउटा इटरीमा पहिलो प्रदेश सभा सदस्यहरूको बिचमा मैले एउटा कार्यपत्र पेश गरेको थिएँ। त्यहाँनिर दुईटा कार्यपत्र थियो, एकजना डाक्टर टङ्क नेउपानेको कार्यक्रम थियो, कार्यपत्र थियो, एउटा मेरो कार्यपत्र। त मेरो कार्यपत्रमा यी सबै कुराहरू पनि आएको थियो अनि उहाँको कार्यपत्र पनि आएको थियो। त छलफल बहस हुँदाखेरि के भयो भने नेपाली काङ्ग्रेसको प्रतिनिधिले पनि हामी किराँतलाई स्वीकार्छौँ भने, एमालेकोले पनि हामी किराँत भनेको सभ्यता हो, यहाँ हो त्यहाँ हो भने, अब माओवादीकाले भन्ने भइहाले जातै होइन। त्यति बेला त लिम्बुवान पनि थिए, एकजना प्रतिनिधि हुनुहुन्थ्यो के तुम्बाम्बे, विष्णुमाया तुम्बाम्बे, उहाँले त नभन्ने कुरा भएन। सबैले किराँत भनेपछि ल मैले पनि भने ल किराँतमा जाने, ल किराँतमा जाने भनेको त्यहाँबाट त थरथर खुट्टा काम्न थाल्यो सभासद। ल किराँतमा जाने भनेको लिम्बूलाई सम्झाउने काम मेरो हो। लिम्बूले पहिला मलाई कुटेर मात्रै, मलाई मारेर मात्रै चाहिँ नि अगाडि बढ्न सक्छन् यदि विद्रोह भयो भने। लु किराँतमा जाने भनेपछि सबै ठन्डा भइहाल्छ। यही कुरा मैले विराटनगरको आन्दोलनमा एउटा आमसभामा भनेको छु, त्यो तपाईँहरूले युट्युबमा हेर्नु पनि सक्नुहुन्छ। कमसे कम किराँतमा जाउँ, त्यहाँबाट टेकेर जाने बाटो हुन्छ नि, त्यहाँ पछि लिम्बुवानमा जाउँला, कोचिलामा जाउँला, सेपालुङमा जाउँला, स्वायत्त क्षेत्र बनाउँला, त्यो जान सकिन्छ। त त्यहाँ पनि मैले भनेको थिएँ लिम्बूलाई सम्झाउने काम मेरो भयो भन्दै त्यहाँ त थुप्रै लिम्बूहरू थिए, लिम्बूले नै पहिला ताली पड्काए। हेर्नुहोस् त्यो अनुमोदन भयो कि भएन, त्यत्रो आन्दोलनकारीहरूले ताली पड्काएपछि है। त्यसले गर्दाखेरि यसलाई हामीहरूले जुङ्गाको विषय बनायौँ भनेदेखि हामी चाहिँ अन्तरङ्ग बयानमा पुग्न सक्दैनौँ भन्ने मलाई लाग्छ। अन्तरङ्ग बन्नको लागि चाहिँ हाम्रा अधिकारहरू के हुने, स्वायत्तता भन्ने कस्तो हुने, अहिले हामीले खालि नामको मात्रै कुरा गरिरहेका छौँ। यो ठुलो कुरा रहेछ फेरि नामको पनि होइन, नामको पनि ठुलो कुरा रहेछ। मेरो गाउँपालिकाको नाम फक्ताङलुङ, पहिला म लिङखिममा थिएँ होइन, लिङखिम गाउँपालिकाको मान्छे म फक्ताङलुङको भएँ। अब मेरो लिङखिम भन्ने पनि चाहिँ ऐतिहासिक नाम हो। अनि त्यहाँ मेरो भाइ चाहिँ एकजना मुपी लिम्बू भन्ने मेरो घरकै भाइ जस्तो मान्छे चाहिँ गाउँपालिकाको अध्यक्ष भएर आउनुभयो, अहिले पनि उहाँ हुनुहुन्छ। उहाँले बोलाउनु भयो, दाजु एकपल्ट आइदिनु पऱ्यो तपाईँको गाउँपालिका, मेरो गाउँपालिकामा भनेर म गएँ। दाजु नयाँ कुरा के गरौँ भने राजनीतिक कुरा गर्न, यो मुला खोला नाला बार्ने ओर्ने त कुनै ठुलो कुरो होइन, पैसा भए बारौँला, बाटो बनाउँला, राजनीतिक कुरा गर्नुपर्छ भन्दाखेरि अनि मैले उसलाई के भनेको थिएँ भने मेरो ऐतिहासिक गाउँपालिकाको नाम हरायो, त्यसको नाम के भएको छ भनेदेखि लिङखिम चाहिँ 3 नम्बर वडा समिति कार्यालय भयो फक्ताङलुङको। अनि एउटा काम गर, धेरै काम नगर, कानुनी उपचारहरू के के छ थाहा छैन, तर लिङखिम वडा समिति कार्यालय लेख्दैन, ब्राकेटमा 3 नम्बर। त लिङ्खिम भनेको चाहिँ लिम्बूहरूको एउटा चाहिँ ऐतिहासिक थलो र लिङ्खिम भन्ने एउटा थर पनि छ लिम्बूहरूको।
राईको छ, राईको।
लिङ्खिम लिम्बू पनि छ,
लिम्बुखिम त अर्कै हो, त्यो लिङ्खिम त राईको हो,
लिम्खिम राईको होला कि लिम्खिम भन्ने पनि छ होइन।
भाषी नै छ।
श्री लिङ्खिम भन्ने अहिले मुकुम आन्दोलनको नेता हो नि त श्री लिङ्खिम।
त्यो त नाम हो, त्यो चाहिँ व्यक्तिगत नाम होला।
होइन, लिङ्खिम त्यो थरै हो, थरै हो। त्यसले गर्दाखेरि साउदेन भन्ने थर छ लिम्बूहरूको, त्यो 6 नम्बर वडा समिति कार्यालय हो।
छ छ
त्यसलाई साउदेन वडा समिति कार्यालय बनाइदियो नि, किन 6 नम्बर लेख्नु? यो अङ्क त यस्तै अरबबाट आएको, हाम्रो त अङ्क चाहिँ त्यहाँबाट आएको होइन। हाम्रो त ऐतिहासिक कुराहरू छन्, के अरे पुरातात्विक महत्त्वका कुराहरू छन् भनेर भने अब उनले के गर्दैछन् त्यहाँदेखि मैले फलोअप गरेको छु। ए ठुलो कुरा रहेछ यो, ठुलो कुरा। अघि सरले भन्दै हुनुहुन्थ्यो लिम्चीबुङको होइन, अथवा चाहिँ के भनेदेखि के हिलीहामको कुराहरू भन्दै हुनुहुन्थ्यो होइन।
हेलिहाम
यो ठुलो कुरा पनि हो होइन, यो मनोवैज्ञानिक कुरा पनि हो र एउटा चाहिँ राष्ट्रियतालाई सम्बोधन गर्ने नामको कुरा पनि हो। यसलाई हामीहरूले चाहिँ यसलाई गम्भीरतापूर्वक पनि लिनुपर्दछ। अघि सरले भने खोवालुङ मुकुलुङ के अरे आन्दोलन के नाम राखौँ भनेर एउटा ऊ दिनुभयो, त्यसले हुँदैन।
प्रदेश
यो कुरा धेरै अगाडि आएको। एकजना कान्तिपुरको पत्रकारले के भन्यो भने यो लिम्बुवानको आन्दोलन एकदम चर्को भएको बेलामा चाहिँ दाइ यसो गरौँ न, धरानमै आयो भने मसँग छलफल गरे, सार्वजनिक छलफल गर्दा सिर्जना हाङ प्रदेश राखौँ भने कि चोमोलुङमा प्रदेश राखौँ भने, ए त्यतातिर जाने हो भने त त्यहाँदेखि भरे चाहिँ एउटाले च्याब्रुङ प्रदेश नाम राख्नु पऱ्यो भने त्यही राख्ने, बाजाको नाम राख्ने, अनि मधेसमा चाहिँ दुखी तबेला प्रदेश राख्ने, उनीहरू त त्यही बजाउँछ होइन, त्यही हार्मोनियम बजाउँछ। यस्ता हुँदैन। मान्छेलाई सम्बोधन गर्ने, त्यहाँको राष्ट्रियतालाई सम्बोधन गर्ने नाम हुनुपर्दछ र त्यो राष्ट्रियता भनेको आन्दोलनले स्थापित गरेको अथवा आन्दोलनले अनुमोदन गरेको हुनुपर्दछ। त्यो राजनीतिक आन्दोलनले अनुमोदन गरेको किराँत र लिम्बुवान नै हो। अरू सासाना राष्ट्रियताहरूका पनि आन्दोलनहरू थिए र त्यो चाहिँ के भनेदेखि आन्दोलनलाई राजनीतिक आन्दोलनले अनुमोदन गर्न बाँकी नै थियो, संवैधानिक मान्यता दिन चाहिँ बाँकी नै थियो। त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। अघि म खुसखुस गोपाल किराँतीसँग पनि कुराकानी गरिरहेको थिएँ। यो हेर्नुहोस्, यो एउटा ठुलो कुरा हुँदो रहेछ। मैले अब यहाँ कति समय छ मलाई थाहा छैन होइन, तपाईँ कस्तो ठुलो के अरे कुरा हुँदो रहेछ मनोवैज्ञानिक कुरा राष्ट्रियताको भनेदेखि व्यक्तिको पनि पहिचान भनेको चाहिँ कस्तो हुँदो रहेछ भने पहिचानको चाहिँ तपाईँको ग्रिकमा एउटा शब्द छ होमस, यस्तै शब्द छ, त्यसो अहिले मैले कण्ठ भएन होइन। अनि त्यसको दुईवटा प्रवृत्ति छ अरे। एउटा प्रवृत्तिले चाहिँ के भन्छ अरे भनेदेखि म मात्रै श्रेष्ठ नागरिक हुँ अथवा मेरो मात्रै श्रेष्ठता चाहिँ स्थापित हुनुपर्छ भन्छ अरे। अर्कोले चाहिँ होइन सबैको श्रेष्ठताहरू चाहिँ स्थापित हुनुपर्छ भन्छ अरे। त्यो कुरा चाहिँ व्यक्तिको पनि हुनसक्छ, त्यो कुरा समुदायको पनि हुन सक्दछ। त्यसैले त हेर्नुहोस् न कत्रो ठुलो चाहिँ नि के भनेदेखि अरब स्प्रिङ आन्दोलन भयो। एकजना मान्छे ठेलावालालाई पुलिसले कुटेको, ठेलावालालाई, यहाँका हाम्रो पानीपुरी बेच्ने जस्तो ठेलावालालाई धेरै दिनदेखि जेन्ट्स पुलिसले कुट्दाखेरि केही पनि भएन, तर जब लेडिज पुलिसले एक दिन कुटी उसको पुरुषत्व पहिचान जागेर आयो। हेर्नुहोस् एकदम के जिन्दगी पाइएछ, आइमाईले पो बजाइगयो। झगडा गर्न गयो अनिखेरि आत्मदाह गरेर मर्यो। अनि अरब स्प्रिङ आन्दोलन भयो, होस्नी मुबारकको सत्ता गयो, कर्नेल कद्दाफीको सत्ता गयो होइन, अरबमा चाहिँ पुरै चाहिँ आगो लाग्यो, धेरैको सत्ता गयो, धेरै चाहिँ के अरे नेताहरू चाहिँ राष्ट्रपतिहरू चाहिँ मारिए। त्यस्तो हुँदो रहेछ पहिचान भनेको चाहिँ त्यो रूपमा जाँदो रहेछ। त्यसले गर्दाखेरि एउटा मान्छेको पुरुषत्व पहिचानले त त्यति ठुलो बिगार गर्दो रहेछ भने एउटा समुदायको पहिचानले बिगार गर्दैन। यही कुरा हाम्रो राजनीतिक नेताहरूमा चाहिँ हुनै छैन। राजनीतिक दल धेरै अगाडि मेरो घरमा मेरो छोरा सानै थियो, त्यति बेला सायद 56 सालको हुनुपर्छ, 55 सालको हुनुपर्छ, माओवादी आन्दोलन कोशी तरेर पूर्व गएकै थिएन। मेरो घरमा चाहिँ नि पद्मरत्न तुलाधर आउनुभएछ, अग्नि सापकोटा आउनुभएछ, डाक्टर चैतन्य सुब्बा आउनुभएछ, अनि को कोहरू आउनुभएछ माओवादी सहितका नेताहरू। अनि मेरो छोरा, म बहुत पान खाने थिएँ, म चाहिँ छाता चोक निस्केर पान खाइरहने, गफिरहने म। मेरो छोरा चाहिँ खोज्दै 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 मलाई खोज्दै आयो, बाउ त पान खान्छ भन्ने थाहा थियो। पान दोकानमा आएर, बाउ घरमा मान्छे आइरहेको छ। को मान्छे? टिभीमा आइरहने के अरे, को रहेछ टिभीमा आइरहने भन्ने अरे पद्मरत्न तुलाधर हुनु, ए देव गुरुङ पनि हुनुहुन्थ्यो, पद्मरत्न तुलाधर देव गुरुङहरू हुनुहुँदो रहेछ। त्यहाँ मलाई एउटा कुरा प्रश्न सोध्नुभयो उहाँले, हाम्रो आन्दोलन कोशी तरेन, गर्ने के केही छ मुन्दुक भनेर मलाई सोध्नुभयो। मैले के भन्दै भने कि लिम्बुवानलाई स्वीकार गर्नुहोस्, लिम्बुवानको उठिरहन्छ कुरा, 200-250 वर्षदेखि उठिरहेछ, लिम्बुवान स्वीकार गरेर हेर्नुहोस् त तपाईँहरूको आन्दोलन चाहिँ पूर्व सर्छ होला भनेर भनेको थिएँ। 56 साल पुस 20 गते लिम्बुवान मोर्चा बन्यो होइन। अहिले भन्नु त हुँदैन, त्यसको कार्यपत्र मैसँग पनि छ, त्यो कार्यपत्रको भाषाले मैले पनि लेखेको भन्ने पनि बुझ्नु हेर्नु। त त्यहाँदेखि चाहिँ त्यो आन्दोलन चाहिँ पूर्वतिर चाहिँ लाग्यो। हेर्नु, भक्तराज कन्दङ्गाको नेतृत्वमा चाहिँ के भनेदेखि लिम्बुवान मोर्चा बन्यो होइन। मतलब जनताको मनोविज्ञानलाई बुझ्नु पर्यो हामीहरूले, किन आन्दोलन भइरहेको छैन। म केही समय अगाडि कोशी प्रदेशको आयोगको सदस्य पनि थिएँ, योजना आयोगको। यति सङ्कीर्ण छन् त्यहाँ मान्छेहरू, अझ यो एमाले भन्ने त कि पार्टी नै होइन भन्छु। चार नस्ल र चार, मैले त्यहाँ चाहिँ लोकतन्त्र र सुशासन भन्ने च्याप्टर लेख्नु पर्थ्यो योजना आयोगको सदस्य हुँदा। त्यहाँ चार नस्ल र चार भाषा परिवारको मान्छेहरू हामी चाहिँ एक नम्बर प्रदेशमा छौँ अथवा कोशी प्रदेशमा छौँ भनेर लेख्दाखेरि त्यो काटेरै उडाइदियो उनीहरूले। हेर्नुहोस् होइन, मङ्गोल, आर्य, अस्ट्रो र द्रविड भाषा परिवार पनि चाहिँ भोट बर्मेली, भारोपेली, अस्ट्रो र द्रविड। कोशी पश्चिम लागेपछि यो चार भाषा परिवारको मान्छे पाइँदैन, चार नस्लको मान्छे पनि पाइँदैन, दुई नस्लको मात्रै पाइन्छ। कोही बसै सरेर आएको, कोही राजवंशी भेट्यो भने बेग्लै कुरा हो, कोही चाहिँ सन्तान भेट्यो भने बेग्लै कुरा हो। तर जमिनको यथार्थ भनेको त्यो हो। त्यो जमिनको यथार्थ लेख्न नमान्ने कसरी परिवर्तन हुन्छ, कसरी परिवर्तन हुन्छ? त्यो जमिनको यथार्थ लेख्न मान्दैन, त्यो समाजको यथार्थै लेख्न मान्दैन। चार नस्ल र चार भाषा परिवारको असङ्ख्य जातिहरू छन्, त्यसमध्ये चाहिँ नि राजवंशी, कोच, मिस, सन्तान लेख्यो भनेदेखि त ओखरमाउलो भइहाल्छ। हेर्नुहोस्, म विद्यार्थीको नेता हुँदाखेरि मैले एउटाले जातिको कुरा गर्थ्यो, तेह्रथुमको एउटा लिम्बू केटोले, त्यसलाई मैले कारवाही नै गरिदिइहालेँ। म पनि त त्यही चाहिँ स्कुलिङबाट आएको होइन। अघि यहाँ चाहिँ नि के भने प्रस्तावनाको कुरा गर्दै हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको प्रस्तावनाको हाम्रो गोपाल किराँतीजी। त्यो प्रस्तावनामा कम्युनिस्ट पार्टीको घोषणापत्रमा एक जातिद्वारा अर्को जातिमाथि हुने राष्ट्र के अरे शोषणको अन्त्य गरिनेछ, जाति पनि लेखेको छैन, राष्ट्र लेखेको छ। एक राष्ट्र भनेको जातिद्वारा अर्को राष्ट्रमाथि हुने शोषणको अन्त्य गरिनेछ, एक जातिभित्रको शोषणको पनि अन्त्य गरिनेछ भनेर लेखेको छ कम्युनिस्ट पार्टीको घोषणापत्रमा। कम्युनिस्ट भन्नेहरूले त छोड्न मिल्छ जातिको कुरा उठ्दाखेरि? त मैले त्यति बेला कारवाही गरेँ, कारवाही गर्दै बिचरा त्यो चाहिँ अहिलेसम्म उठ्नै सकेन। म त बरु ट्यापट्याप बोलिराखेको छु, लेखिरहेको छु, त्यो त गाउँमा कहाँ पुग्यो पुग्यो, मैले कारवाही गरेको मान्छे त होइन। त हामीले चाहिँ के भनेदेखि हाम्रा चाहिँ आस्था अनुसार, हाम्रा विचार अनुसार, हाम्रा दृष्टिकोण अनुसार, हाम्रा सिद्धान्त अनुसार, हाम्रा दर्शन अनुसार हामीहरूले त्यसलाई कार्यान्वयन नै गरेन। संसारको हेर्ने विश्व दृष्टिकोण भनेको अहिलेसम्म दुइटै हो, एउटा लोकतन्त्रवादी, एउटा साम्यवादी। साम्यवादीले पनि चाहिँ जाति, धर्म, संस्कृति सबैको व्याख्या गर्नुपर्छ।
पार्टीले गर्नु परेन लिङ्ग क्षेत्रको व्याख्या, लोकतन्त्रवादीहरूले पनि गर्नुपर्छ। त्यो गर्दाखेरि स्विजरल्यान्ड बन्यो, बेल्जियम बन्यो, त्यो कुनै कम्युनिस्टले बनाएको होइन। त कम्युनिस्टहरूले सोभियत सङ्घ बनाए, इन्डोचीन बनाए, क्युबा बनाए। त्यो छातीमा हात राखेर सिद्धान्त अनुसार जाने हो भने धेरै ठिक गर्छ, तर छैन। बाँदर जस्ता छन् यहाँ कम्युनिस्टहरू, बिहानदेखि हेऱ्यो बाँदर जस्तो। अहिले तपाईँहरूले नै भन्नुहोस्, कसैको भाषण सुन्नुहुन्छ, तपाईँहरू इन्टरभ्यू सुन्नुहुन्छ? कसैले सुन्छ जस्तो मलाई लाग्दैन। 62-63को आन्दोलन पछाडि अहिले त युट्युब आयो, जति बेला सुन्दा पनि हुन्छ। त्यति बेला कति बेला फल्ना नेताको आउँछ भनेर छिटो छिटो चाहिँ घरमा चाहिँ गएर टिभी खोलिन्थ्यो। आज त फल्ना नेताको आउँदैछ। अहिले सुन्छ कसैले? कसैले हेर्छ जस्तो लाग्दैन। मेरो घरमा त कस्तो भनेदेखि मेरो सानो नातिनी छ एउटा, यो केप्ली केप्ली केपी भन्न पनि जान्दिनँ, केप्ली बुढाको ठिस गरिदिइहाल्छ सुन्ने नातिनी, सानो 5 वर्षको नातिनी, कसैले सुन्दैन, म पनि सुन्दिनँ होइन, किनभने उनीहरूको अर्थै छैन। अघि राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि आउँथ्यो होइन। त फ्रेममा चाहिँ नि के अरे चाहिँ नि बिआरआई ल्याउने के हो फ्रेममा? फ्रेममा सहमति भयो होइन। म छक्क परेँ, फ्रेममा सहमति भयो के अरे काङ्ग्रेस र एमालेको। यो एमाले र काङ्ग्रेसमा राई लिम्बू लागेको देख्दा मै अचम्म लाग्छ मलाई, तामाङ लागेको देख्दा मलाई अचम्म लाग्छ। म त धरानतिर भनिदिन्छु, ए तेरिका यत्रो वर्षसम्म पनि त बाहुनकै दास हुने छक्क पर्छ। लागिरहेछन् मान्छेहरू, के पारेर लागिरहेछन् होइन। त यो चाहिँ के भनेदेखि एउटा हाम्रो मनोविज्ञान, एउटा हाम्रो राष्ट्रियताको जगेर्ना गर्नुपर्दछ। माओरीहरूले हेर्नु त, त्यो माओरीको नेताले चाहिँ के अरे संसद भवनमा उठेर चार विधेयक
आना आना आना।
आनाले विधेयक च्यातेर हात यसो के खालको नाचो पनि डरलाग्दो मान्छे नै नाचेर देखाए होइन। हाम्रा त्यसो गर्न सकिरहेकै छैन है, के खोजिरहेछ। त्यसले गर्दा अब एउटा नयाँ आधारमा हामीहरूले अन्तरङ्ग बयान निकाल्न पर्यो। त्यो किराँत पनि हुनसक्छ, लिम्बुवान किराँत पनि हुनसक्छ। त्यसमा चाहिँ के भनेदेखि कुनै के अरे कन्जुस्याइ गर्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। औचित्यपूर्ण छ। अस्ति कसले अघि मारोहाङको कुरा निकाल्दै हुन्थ्यो,
मैले हो
खै सर, यो तपाईँको यो त
मारोहाङलाई मैले गाली गरेँ, मलाई दाजु भन्छ होइन, मारो गाली।
साउन्ड आएको छैन भनेको, साउन्ड आएन के
अनि
मारो हाङ र बाङ्किसन माबु सँगै छन् क्या अहिले।
फोनमा के हो? यसमा हेर्नु तपाईँको
ए धरान पुग्दाखेरि मुङलिङ पुग्नु पर्दैन, मुङलिङबाट चाहिँ तल चाहिँ के अरे हेटौँडा झर्नु पर्दैन, सिधै उहाँ छेपेस्त्र हाने जस्तो चाहिँ फक्तालुङ त पुग्दैन त होइन।
साउन्ड कहाँ छ यसमा? आउट छ।
अब यिनीहरू त जाँदा जाँदा हेमोसेपियनमा पुग्ने भइसक्यो अब यिनीहरू त होइन। पुर्खा त्यही होला नि त दक्षिण अफ्रिकाबाट आएको हामीहरू। अघि सरले चाहिँ मानव खकर भेट्यो भने चाहिँ त्यहाँ पुगेर त्यहाँ हेर्नु पऱ्यो, हामी त त्यसको पो सन्तान रहेछौँ भनेर के नाम होला त्यहाँपट्टि अनि राजाको नाम त्यो राख्ने, त्यो गयो भने कहाँ पुगिन्छ। त्यसले गर्दा अहिलेको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सन्तुलन अनुसारको म सिक्किम युनिभर्सिटीमा गएको थिएँ हेर्नुहोस्, त्यहाँ बिबी मुरिङला, PS Panda, professor PS Panda, म त धन्न म चाहिँ नि पाहुना भएको थिएँ र मात्र पछाडि बोल्नु पाएँ, अगाडि बोल्ने पाएको भएदेखि त म अर्कै थोक बोलेर जान्थेँ, उसले मेरो खैरो खैरो। त त्यहाँ के भयो भने नेपालमा लिम्बुवानको आन्दोलनकै विषयमा चाहिँ सिक्किम युनिभर्सिटीमा छलफल भएको थियो। नेपालको लिम्बुवान आन्दोलनमा लिम्बुत्व छैन, के हो लिम्बुत्व छैन भने मैले कराएर भन्थेँ, मैले गोठाला पाराले भन्थेँ, ठाडो भाषामा भन्थेँ मैले, के हो लिम्बुत्व भनेको डाक्टर साहब, के हो लिम्बुत्व भनेको प्रोफेसर साहब? त्यहाँ सार्कित्व चाहिँ हुनु हुँदैन, कामित्व छैन त्यहाँ, सबले त्यो माग्यो भने के हुन्छ? त्यसले गर्दा अहिलेको आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक बसाइसराई सबै चाहिँ सन्तुलनलाई चाहिँ नि याद गर्नुपर्छ। हिजोको सामाजिक सन्तुलन भङ्ग भयो, हिजोको सांस्कृतिक सन्तुलन पनि भङ्ग भइसकेको छ। अहिले तपाईँ जानुभयो भनेदेखि खनारदेखि मुनतिर एउटा ठुलो समुदाय छ, धार्मिक समुदाय, सायद सुन्नुभएको होला, बहाई भन्ने।
बहाई धार्मिक समुदाय छ, हिजो थिएन होला
बहाई त यहाँ पनि छ, नयाँ बानेश्वरमा डल्लै छ।
होइन, यहाँ त सानो, त्यहाँ त ठुलो सङ्ख्यामा मुस्लिमहरू बहाई धर्ममा गएका छन्, थारूहरू बहाई धर्ममा गएका छन्, छेत्री बाहुनहरू पनि गएका छन्, अरू राई लिम्बूहरू पनि छिटपुट गएको होला। तर धार्मिक सांस्कृतिक सन्तुलन पनि एक नम्बर प्रदेशको भङ्ग भइसकेको छ, त्यसलाई सम्बोधन गर्ने कि नगर्ने? त्यसले गर्दाखेरि हाम्रो अन्तरङ्ग बयान विभिन्न प्रकारको हुन्छ भन्न खोजेको मैले। इतिहास, पहिचान र अधिकार, मैले HIR भन्ने गरेको छु अङ्ग्रेजीमा, हिस्ट्री, आइडेन्टिटी र राइट्स। हिस्ट्री पनि चाहियो, आइडेन्टिटी पनि चाहियो, राइट्स पनि चाहियो। राइट्स बेगरको आइडेन्टिटीको के अर्थ हुन्छ? त्यो त शुद्ध तोरीको तेलले क्या विष मिसाइदिँदा भइहाल्छ। शुद्ध तोरीको तेलले त राम्रो भन्छ, त्यहाँ त विषालु हुन्छ। अब त्यहाँ किराँत राखियो, अधिकार सुधिकार केही छैन, अनिखेर त विषालु भइहाल्छ। त्यो अधिकार सहितको हुनु पर्यो, इतिहास पनि हुनु पर्यो, पहिचान पनि, किराँत अथवा लिम्बुवान अथवा के हुन्छ त्यो हुनु पर्यो, र अधिकार पनि स्थापित हुनु पर्यो। यो तिनवटा आधारबाट हाम्रो एक नम्बर प्रदेश बन्छ होला। तर कर्णालीमा HIR लागू हुँदैन, कर्णालीमा एच लागू होला, हिस्ट्री, क्षेत्रगत, आइडेन्टिटी त्यहाँ लागू नहुन सक्छ, राइट्स चाहिँ चाहिन्छ। HR मात्रै लागू हुन सक्ला, मधेसमा HIR लागू नहुन सक्ला, एच र आर मात्रै लागू हुन सक्ला। यसरी हामीहरूले यो देश वान कन्ट्री मेनी भोइस, देश त एउटै हो, मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई, तर कन्ट्रीको भोइस चाहिँ बेग्ला बेग्लै छ। अघि नै मैले भने म पश्चिमतिर जान्छु प्रेसरै छैन पहिचानको, पूर्वतिर जान्छु हाई प्रेसर छ, टाउकै फुट्ला जस्तो होइन, मान्छे नै जाला जस्तो,
गइगयो एउटा, गइगयो एकजना।
गएको एकजना है। त्यसले गर्दा हाम्रो चाहिँ नि सङ्घीयताको नमुना चाहिँ अलग अलग हो, अलग अलग बनाउनु पर्छ। त्यसले मात्रै चाहिँ नि हाम्रो अधिकारलाई स्थापित गर्छ र त्यो समयानुकूल हुँदै जान्छ। यो अन्तरिम कुरा नै हो। हेर्नुहोस्, यो किराँत बने पनि अन्तरिम हो। केही सय वर्ष पछाडि त्यो किराँतको नाम अर्को हुन सक्ला होइन। 13वटाबाट सुरु भएको 51वटा भइसक्यो, 50वटा भइसक्यो त अमेरिका, भारत के अरे 28वटा भइसक्यो त, घट्दै जान्छ, कहिले बढ्दै जान्छ। यो अन्तरिम कुरा नै हो। किन समाज विकासको नियम अनुसार हामी चाहिँ बदलिनु पर्दछ। भोलि एउटै जाति हुनसक्छ, भोलि चाहिँ नि के भनेदेखि थकाली र गुरुङ नरहन सक्छ। थकाली र गुरुङको भाषा अहिले बेग्ला बेग्लै छ, त्यो एउटा हुनसक्छ मर्ज भएर। चिनिया भाषा र लिम्बू भाषा मर्ज भएको 10 चिनिया सरदारको कुरा ल्याउँछ नि खालि 10 चिनिया सरदार, उनीहरूले आएर अम्बे पजोमा पाँच थरमा चाहिँ नि आन्दोलन गरे, त्यहाँका चाहिँ नि रैथाने लिम्बूहरूलाई हराए त्यति बेलाका। अनिखेरि उनीहरूले भाषा पनि लिएर आए र त्यो भाषा पनि त्यहाँ मिसिएर अहिले चाहिँ चिनिया भाषाको धेरैवटा बासना फ्लेभर चाहिँ नि के फ्लेभर चाहिँ नि लिम्बू भाषामा आउँछ। ले आबु आङ भन्ने चलन छ। ले आबु आङ भनेको चिनिया भाषासँग सम्बन्धित भन्छ। त्यो चाहिँ धनुष काँडले जितेको राज्य भन्ने अर्थ लाग्छ। त्यो लिम्बू भाषामा एकदम पानमा कतै पनि छैन, तर त्यो एन्सेन्टमा छैन, अहिले चाहिँ नि त्यो स्थापित भएको छ। त्यसले गर्दाखेरि हामीहरू भाषिक होइन राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले 5 आधारबाट पहिचानका 5 झन्डै झन्डै राम्रै राम्रै होइन, जाति, भाषा, संस्कृति, भौगोलिक क्षेत्रगत र ऐतिहासिक निरन्तरता, 5 आधारबाट चाहिँ सङ्घीयताको मोडल बनाउनु पर्छ भनेर भने। त्यो फेरि सबैमा लागू हुँदैन, त्यो चाहिँ के भनेदेखि कर्णालीमा लागू हुँदैन थियो, तैपनि हाम्रो देशको धेरै ठाउँमा लागू हुन्थ्यो, धेरै ठाउँमा। त्यो आधारबाट बनाएर गएको भएदेखि अहिले हामी अर्कै आधारमा पुगिसक्ने थियो, अर्कै कुरामा पुगिसक्ने थियो। मधेसमा चाहिँ नि अब भोजपुरा कोच भनेर चाहिँ मिथिला राज्यहरूमा पुगिसक्ने थियो। त्यसले गर्दाखेरि समाज विकासलाई चाहिँ नि यसले चाहिँ ब्रेक गर्यो, रोक्यो, छेक्यो। अनि 56 सालदेखि किराँत भनेको छ, लिम्बुवान भनेको छ, खम्बुवान भनेको छ।
हरेन्द्र सङ्ग्रौला दाईले विराटनगरमा के भन्नुभयो, हामी एउटा कार्यक्रममा सँगै गएका थियौँ, के अरे फोनिसको कार्यक्रममा। ए भाइ कति वर्ष भयो? अरे यति वर्ष भए दाजु, म 78 लागिसकेँ, अब यो चाहिँ नि कहिले हुन्छ? यो हामी बोलेछौँ कहिले हुन्छ? म पनि 56 सालदेखि बोलिरहेको छु, लेखिरहेको छु, पढिरहेको छु, हिँडिरहेको छु। यहाँ लेख्नु धेरै लेखेँ, अब लेखिरहनु पर्ने जरुरी पनि छैन जस्तो लाग्छ मलाई। लेख्न त मार्क्सले लेखे, एङ्गेल्सले लेखे, लेनिनले लेखे, स्टालिनले लेखे, माओसेतुङले लेखे, कसले लेखे, फुका यामाले लेखे, सबै लेखिसके कि। अब यहाँकाले पनि लेखिरहने, म आजकल लेख्न छोडेको छु, कति लेखिरहने। अहिले त ढुङ्गा हान्ने बेला हो, जुलुसमा जाने बेला हो। यहाँ त लेखे, किताब बेचे होइन, किताब बेचिसकेपछि ठिक्क एकात्मक भयो। पहिला सङ्घात्मक किताब लेखे जस्तै हावा चल्दाखेरि क्या, म नाम लिन्न, सङ्घात्मकको हावा चल्दाखेरि सङ्घीय संरचनाको बारेमा किताब लेखेँ। सारा राई लिम्बू गुरुङ मगर तामाङलाई भिडाए, लाउरेलाई भिडाए। किताब सर्टेज भइसके, किताब सकिसकेपछि सङ्घीयता छोडेर उही एकात्मकमा गएको। गर्दा गर्दै त राजावादी हिन्दूवादी नै भएको। यस्ता विद्वानहरू थुप्रो छ। यसलाई म टु कलर्स भन्ने गरेको छु। मान्छे वान कलर हुनुपर्छ, भित्रै रातो बाहिरै रातो, कि भित्रै कालो बाहिरै कालो, होइन? रातो मुला हुन्छ नि, रातो मुला बाहिर हेरेर रातो मुला काट्यो, भित्र सेतो मुला, त्यस्तो प्रकार गाजर जस्तो हुनुपर्छ, भित्र पनि रातो बाहिर पनि रातो। आफूले लेखेको चाहिँ विचारलाई, दृष्टिकोणलाई कुनै हावा पानी बतास आदि बेरीले उ गर्नु हुँदैन, बरु मृत्यु स्वीकार गर्नुपर्छ। त्यो महानता, बरु विष खानुपर्छ। हाम्रा ठुल्ठुला वैज्ञानिकहरूले, ठुल्ठुला दार्शनिकहरूले, अरस्तुहरूले विष खानु स्वीकार गरे, तर अवैज्ञानिक कुराहरू अस्वीकार गरे।
अरस्तुले होइन, अरस्तुको गुरुले चाहिँ सोक्रेट्स।
अरस्तु गुरुले होइन, त्यो खालको चाहिँ नि के भनेदेखि वान कलर हुनुपर्छ। यो टु कलर हुने चाहिँ हाम्रो नेताहरू सबै टु कलर मात्रै होइन, हाम्रो नेता 3, 4, 5 कलर होइन, कमेडियन
कमेलियन, कमेलियन छेपारे।
छेपारे होइन, धेरै कलरका छन्। यसले गर्दाखेरि एउटा कलर मात्रै लिनुपर्छ। राजनीतिक दलको नेतृत्वमा पुग्यो कलर बेग्लै, पिएस गुरुङ जस्तो ठुल्ठुला धरानसम्म आएर त्यो पिएस गुरुङले मैले बोइलर तिमीहरू गुरुङहरू यहाँ आएर राई लिम्बूलाई नउफार त भने पनि मैले सम्मेलनमा त्यो कुरा चाहिँ के भने शङ्कर लिम्बूले अस्ति पनि मलाई भन्दै हुनुहुन्थ्यो, दाइले त हप्काइहाल्नुहुन्छ, तिमीहरू यहाँ राई लिम्बूलाई उफार्ने, तिमीहरूको गुरुङ प्रदेशमा चाहिँ केही पनि नहुने के हो त कता गयो भन्ने मैले, तिमीहरू सब बोइलर यहाँ नास्ता खान आएको, खाजा खान आएको, चारो खान आएको, त्यस्तो हुनु भएन।
खै त म कता गएँ?
अब अहिले त फेरि ओह माका भुइँ भन्ने केपी ओली पछाडि लागेको छ बाबा ठ्याक्कै, जसले जनजातिलाई मधेसीलाई माका भुइँ भन्यो, बाँदर भन्यो, त्यसको पछाडि लागिरहेछ पिएस गुरुङ। हिजो अस्ति 63मा पनि होइन, 66 कि 67मा धरानको लिम्बू सम्मेलनमा, अन्तर्राष्ट्रिय लिम्बू सम्मेलनमा राई लिम्बूलाई सबभन्दा धेरै उफार्ने चाहिँ यो पिएस गुरुङ। अहिले चाहिँ नि के भनेदेखि त्यहाँ पुग्यो। हेर्नुहोस्, त्यो काम गर्नु हुँदैन। बौद्धिक मान्छेहरूले अथवा राजनीतिक दलको नेतृत्व गर्छ भन्नेहरूले त्यस्तो गर्नु हुँदैन। यो लिम्बूहरूले किराँत होइन भन्ने कुरा जुन चाहिँ नि गरिरहेछ, मैले बार बार लेखेको छु, मेरो किताबमा पनि छ किराँत र लिम्बूको सम्बन्ध। लिम्बूहरू किराँतै हुन् अथवा यो कैराते कैराते के केबाट आएको भए पनि अहिले समग्रमा नाम दिँदाखेरि, नामले चिन्दाखेरि किराँतै हुन्, बन्धु जाति नै हुन्। बान्तावा भाषा र लिम्बू भाषा याक्थुम पान भाषाको शब्दहरू हेर्नुहोस् त, धेरै शब्दहरू मिल्छ, धेरै शब्दहरू, कमसेकम भीमजी 65% शब्दहरू मिल्छ, 65% बान्तावा भाषाको शब्दहरू मिल्छ। अनि अरू चिनिया भाषा तलबाट पनि गयो, के अरे मधेसबाट पनि गयो, त्यो भाषाहरू मिसिँदा ओर्दा चाहिँ अरू भयो होइन। अब चाहिँ के भनेदेखि राजवंशी भाषामा सुन्तला खोज्यो भने कहाँबाट पाउँछ त? सुन्तलाले हुँदैन त कहाँबाट पाउँछ? त्यो के अरे जमिनले पनि गर्छ।
जमिनले पनि कल्चरलाई चाहिँ अलग्गै बनाइराखेको हुन्छ। माथिहरू शेर्पाहरू हेर्नुहोस् त, जमिनै हुँदैन, एकदम अप्ठ्यारो भिर हुन्छ, नाच्दाखेरि यतिमै नाच्छ, यतिमै नाच्छ। तल हेर्नुहोस् त थारूहरू 2 बिघामा नाच्दा पनि पुग्दैन। जमिनले पनि कल्चरलाई, भाषालाई प्रभाव पारिरहेको हुन्छ। हामीले चाहिँ ती जनताको मनोभावना, मनोविज्ञानलाई लिन सक्नु पर्यो। त्यसले गर्दाखेरि अन्तरङ्ग बयान आउँछ। हेर्नुहोस्, अन्तरङ्ग पहिचानको बयान। हामी आन्दोलन गरिरहेछौँ। अस्ति मङ्सिर 2 गते म हेरिरहेको छु, म सबलाई फोन पनि गरिरहेको छु, तपाईँ आउनुभयो, तपाईँ आउनुभयो, तपाईँ आउनुभयो भनेर सोधिरहेको छु। हाम्रा माओवादीको साथीहरूलाई अस्ति देखिनँ र मैले लिम्बू साथीहरूलाई देखिनँ र तपाईँ आउनुभयो कि भएन भनेको आएको थिएँ दाइ। अनि खोइ फोटोसोटो त आएन त आजकल त भनेको होइन, आउनु त आएको थिएन
फोटो मात्रै नआएको होला।
है, फोटो मात्रै नआएको त आएँ भने होइन। तर त्यो त्यसरी आन्दोलनलाई चाहिँ नि हाँकेर लिएर जान सक्ने ताकत बनाउनु पर्यो नि। तर त्यहाँनिर तिनीहरू हेर्नुहोस्, अब अघि भन्दै हुनुहुन्थ्यो नि 2 किलोमिटर मासतिर चाहिँ नि राजधानी बनाइदिएको छ। मैले त लेखेको इटरीसम्ममा राजधानी बनाएको भए ढुट्टो हुन्थ्यो, धरानको मान्छे आएर ढुटो बनाइदिन्थे, दमकको बेलबारीको मान्छेहरू आएर ढुटो बनाइदिन्थे। लगेको छ उहाँ तल। अनि त्यहाँ पुग्नलाई खर्च चाहियो, खाजा खानु पर्यो होइन। फेरि हाम्रो आदिवासी जनजातिको खाजा अलिक महँगै पर्छ, सस्तो छैन है। दिल खुस गर्छन् नि त होइन, दिल खुस हुने गरी खाजा खान्छन् होइन। अब खाजा खर्च पनि बढी हुन्छ। राजधानी पनि तल पारिदिएको छ। त्यो इटरीसम्म मात्रै भएको भए ढुट्टो हुन्थ्यो त्यहाँको त्यो मन्त्री परिषदको कार्यालय। त यसलाई चाहिँ के गरिराखेको छ भने हामीहरूले तलको मान्छेहरूलाई बोलाउन सकिरहेको छैन। याखाको उपाध्यक्ष यहीँ हुनुहुन्छ, तलको मान्छे किन आएन? 4 नस्ल मध्ये 2 नस्ल अस्ट्रो र द्रविडियनहरू किन आएन भनेदेखि त्यो पहिचान भनेको त राई र लिम्बूको त्यो किराँत के हो त भन्छ। मधेस भनेको भए फेरि साइकल लिएर कुदिहाल्थे। त उनीहरूलाई त खर्च पनि कम छ, भटमास खान्छ, त्यो चिउरा खान्छ, प्याज खान्छ, कुदिहाल्छ क्या साइकल लिएर। अनि झुरुममा बसेको छ, आन्दोलन पनि भइहाल्छ एकैछिनमा। मैले मेरो छोरीलाई काठमाडौँ पठाउनेलाई चाहिँ एकपल्ट मधेस आन्दोलन भएको बेलामा इटरीदेखि ठेलामा लगेको विराटनगरसम्म नै। मेरो छोरी एक्सिडेन्ट भएर खुट्टा भाँचिएको थियो, उसलाई काठमाडौँ पठाउनु पर्ने उपचारको लागि, एयरपोर्ट पुऱ्याउनु पर्ने।
एयरपोर्टमा पुऱ्याउनु।
अनि मैले केही लागेन, अब रिक्सा पनि चल्दैन, त्यहाँबाट चाहिँ के भनेदेखि ठेलामा हाल्यो। तैपनि दुबीमा मलाई निकै अप्ठ्यारो पार्यो। अनि एकजनाले चिन्दो रहेछ, ए हमारा आदमी चाहिँ यो सङ्घीयताको बारेमा निकै होला भनेर भनेर अनि फेरि छोड्यो। धन्न मैले आन्दोलनमा लागेको छु, नभएदेखि मेरो छोरीको त फाइदा पनि भएको छ होइन। त यसरी हामीहरूले उनीहरूलाई पनि सहभागी गराउने, राजवंशी कोचहरूलाई, थारूहरूलाई अबको आन्दोलनमा सहभागी गराउने हाम्रो अन्तरङ्ग चाहिँ पहिचानको आधारहरू तयार गर्नुपर्छ। बहिरङ्ग यो भइहाल्यो, अन्तरङ्ग पनि तयार गर्नु। तर औचित्य छैन भन्ने होइन, त्यो किराँतको औचित्य छैन मैले पनि भनेको छैन। हुन त मलाई अलि लिम्बुवानवादी पनि भन्छन्, त्यो होइन। मैले लिम्बुवानको राजनीति भन्ने पुस्तक लेखेको कारणले पनि त्यो भने होला, तर मैले त्यो आन्दोलनको बारेमा लेखेको, यो आन्दोलन नभड्कियोस् भनेर। त्यो आन्दोलनलाई चाहिँ के भनेदेखि मेची पारीका इन्डियन दिमाग भएका लिम्बूहरूले नभुटुन् भनेर मैले लेखेँ। तँ किन लिम्बुवानको आन्दोलनमा लागिस् भनेर मलाई चाहिँ धेरैले पनि भने। मैले के भने भने यदि हामी जस्तो मान्छेहरू नलाग्ने हो भने यो आन्दोलनलाई इन्डियनहरूले बोकेर हिँड्छन्, त्यति बेला हाम्रो आन्दोलन अराष्ट्रिय हुन्छ। एउटा कुरा भन्छु, त्यति बेला म चाहिँ के भनेदेखि विमल गुरुङको एउटा कार्यक्रममा गएको थिएँ, गोर्खाल्यान्डको कार्यक्रममा। ढिलो पुगेँ, भाषण गर्ने मौका आइहाल्यो, भाषण गरिहाल्यो। भरे यसो फर्केर ब्यानर हेरेको त मेची पारी, उनीहरूले त पारी भन्छन्, मेची पारी लिम्बुवान, मेचीवारी गोर्खाल्यान्ड लेखेको छ। मैले अनि खाजा खाँदाखेरि त्यो ब्यानर, त्यो फेरि ब्यानर त तपाईँको त्यो चोक बजार ढाक्ने ठुलो ब्यानर क्या, मैले त्यो ब्यानर उतार्नुहोस्, यो मेची पारी लिम्बुवान गरौँ कि के गरौँ त्यो हाम्रो कुरा हो। या मेची वारी गोर्खाल्यान्ड गर्नुहोस् कि त्यसै गर्नुहोस्, त्यो त तपाईँहरूको हो। यो चाहिँ नि भू राजनीतिले हामीलाई अप्ठ्यारो पार्छ। यो चिकन नेक हो, बहुत अप्ठ्यारो। मैले चङसोयोङ भन्ने एकजना राजदूत थिए, उनलाई मैले धरानमै लगेर लिम्बुवानको राजनीति भन्ने पुस्तक दिएँ। उनी नेपाली राम्रो लेख्न र पढ्न सक्थे, उपहार दिएँ। उपहार मात्रै दिइनँ, लगेर तुम्बा पनि खोलाएँ एक ठाउँमा, खुलाउनु पऱ्यो नि है। र यो लिम्बुवानको आन्दोलन के हो भने चाहिँ मैले अराष्ट्रिय आन्दोलन होइन, तपाईँहरूको अहितको पनि छैन है, तपाईँहरूको अहितको पनि होइन भनेर कन्भिन्स गर्ने कोसिस गरेँ। भए भएनन् त मलाई थाहा छैन। त्यसले गर्दा हामीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीति, हामीले किराँतै भनौँ अथवा लिम्बुवानै भनौँ अथवा को छौँ, के छ भू राजनीतिको चाहिँ नि प्रेसर, त्यो पनि बुझ्नुपर्छ। त्यो प्रेसरलाई कम गराउने र हाम्रो आन्दोलनलाई सफल बनाउने हामीसँग मुन्दुम के छ, हामीसँग विचारहरू के छ, त्यो ख्याल गर्नुपर्छ। अहिले त डिप स्टेटको पनि कुरा आइसकेको छ होइन। त्यो विषयमा नगेन्द्रजीले अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, त्यो डिप स्टेटको पनि एउटा कार्यक्रम बनाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। म अहिले सबैभन्दा बढी चाहिँ सूचना प्रविधिको युगीन प्रभाव विषयमा चाहिँ गइराखेको हुनाले त्यो कार्यक्रम सकेपछि फेरि त्यो कार्यक्रम पनि राखौँला भन्ने छ। मसँग आर्टिकल पनि छ, तपाईँहरूले माग्नुभयो भने डिप स्टेटको अलेक्जेन्डर तोगिनले लेख्नुभएको पहिलो आर्टिकल म पठाइदिन सक्छु। मैले नै नेपालीमा अनुवाद पनि गर्न लगाएँ। यसै हामीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, नेपाली समाजको चाहिँ नि विशेषता बुझ्नु पर्यो। बाहुनहरू किन आइरहेछ, तिनीहरूको दिमागमै किरा परेको हो कि के घटना हो?
लोभ बढी भयो, लोभी ज्यादै, आफू मात्रै, आफू मात्रै।
लोभी होला होइन, त्यो कुराहरू आउन सक्नु पर्यो होइन। दलितहरू किन आउन सकेनन् यो आन्दोलन होइन, त्यो कुराहरूलाई हामीहरूले सम्बोधन गर्ने, दलितहरूको विशेषाधिकार किराँतमा या लिम्बुवानमा के हुनसक्छ होइन, विशेष उनीहरूको सुविधाहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा हामीहरूले चाहिँ अन्तरङ्ग बयानमा चाहिँ नि लिपिबद्ध गर्नु पर्यो। जब त्यो आन्दोलनमा मान्छेहरू आउँछ त्यसरी भए पनि होइन। सबै बाहुन त कहाँ आउँछन्, सपरान्त बाहुन त कहाँ आउँछ, खैरा बाहुन कहाँ आउँछ होइन। वर्गीय रूपले चाहिँ त्यसैले हेर्नुहोस्, मैले त कम्युनिस्ट पार्टीको नेताहरूलाई भन्ने गरेको छु, के हो अस्ति पनि भने शोषण र उत्पीडन लेखेको छ। नभए त शोषण उत्पीडन मात्रै म सकिहाल्छु, शोषण उत्पीडन मात्रै लेख्नु पर्ने नि, किन बिचमा र लेख्नु? यो बेग्लै बेग्लै कुरा। शोषण भनेको आर्थिक शोषण होइन, चाहिँ जमिनदारले गर्ने शोषण अथवा एउटा चाहिँ के भनेदेखि दलाल पुँजीपतिले गर्ने शोषण, र उत्पीडन भनेको चाहिँ जातीय, भाषिक, सांस्कृतिक, लैङ्गिक, क्षेत्रीय र शोषण र उत्पीडन। यहाँ त शोषण हामी वर्गीय गर्छन् क्या। शोषण र उत्पीडन भन्ने कुरा त कम्युनिस्ट पार्टीको घोषणापत्रमा लेखेको छ। त्यो अन्त्य गर्नु पर्यो। त्यो अन्त्य गर्यो भने मसला चाहिँ नि सिद्धिजान्छ। सबैभन्दा राम्रो मसला त गौतम बुद्धले दिनुभएको छ। सिद्धार्थ गौतम बुद्धले यसको व्याख्या गर्नुभएको छ। अहिले समय छैन है। सङ्घीयता मैले चाहिँ भाषणमा चाहिँ भन्ने गरेको छु। गौतम बुद्धको चिवर वस्तु भन्ने ग्रन्थ पढ्नुहोस्, नेपालको सङ्घीयता कस्तो हुन्छ भनेर त्यहाँबाट व्याख्या गर्न सकिन्छ। धन्यवाद, नमस्कार।